म एउटा कुरा भन्न चाहन्छु आज तिमीलाई, आफूबाट कसैको क्षति भयो भने आफूले त्यहीँ उभिएर बसिराख्नुपर्छ।
कसैले नदेखे पनि?
कसैले नदेखे भनेर पनि त्यहाँबाट जानुहुन्न, किनभने नोक्सान भएको मान्छेको भरपाई गर्नुपर्छ। हामीलाई कसैले त्यहाँ कसैको नोक्सान गरेको देखेका छौँ भने पनि हामीलाई त थाहा छ, देखेका छैन भने, तर तिम्रो आत्माले थाहा छ कि मैले कसैको नोक्सान गरेको छु भनेर। अनि माथि बसेका भगवान्लाई उनलाई प्रत्यक्ष थाहा हुन्छ कि। त्यही भएर हामी कसैको क्षति नोक्सान, कसैका खुट्टा तान्ने, कसैलाई गिराउने र कसैमाथि हामी छल कपट गर्छौँ भने हामी यो नसोचौँ कि हामीलाई कसैले देख्दैन भनेर, तर भगवान्ले देखेका हुन्छन्। त्यही भएर हामीले सत्मार्गमा हिँड्नुपर्छ, सत्यको बाटो हिँड्नुपर्छ। अनि कसैसँग झुटा बोल्नु हुँदैन, कसैलाई लबाडी गर्नु हुँदैन, कसैलाई लुटी खानु हुँदैन। हाम्रो भगवान्प्रति आस्था राखेर दाजुभाइ इष्टमित्रमा एकदमै स्वच्छ मन राखेर राम्रो दृष्टिकोण बनाएर जीवनमा अगाडि बढ्नुपर्छ, तब मात्र सत्यको बाटोमा जाइन्छ। बराबर?